सिरोहिया प,क्राउ घटनामा आलोचना भएपछि महजोडीले मागे माफी। वरिष्ठ हास्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया प,क्राउ परेको घटनामा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। आफूहरूले दिएको अभिव्यक्ति भुलवश भएको भन्दै महजोडीले माफी मागेका हुन्। उक्त अभिव्यक्तिको कारण सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै माफी मागेका हुन्। हामी बेक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। मदन कृष्ण श्रेष्ठले भने, एउटा मुडमा बसेको समयमा अप्परझट बोल्ने प्रस्ताव आयो, हामी पनि के बोल्ने भनेर अकमकियौँ। त्यसरी अप्परझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस भएको श्रेष्ठको भनाइ छ। अदालतमा विचाराधीन विषयमा हामीले नबोलेको भए हुन्थ्यो, हरिवंशले थपे, हामीबाट त्रुटि भयो, त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिदिएर आफूहरूलाई माफी गरिदिन समेत हरिवंशले अनुरोध गरेका छन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरझट टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामी पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
कैलाश जस्तोलाई जस्तो व्यक्तिलाई त्यस्तो गर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। र सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रविले पनि अब त्यो पोलिटिक्स गर्दाखेरि त्यो पोलिटिक्स भनेको के भन्दाखेरि त्यो रामायणमा त्यो रामले लक्ष्मणलाई रावणसँग गएर सोध्यो भने नि पोलिटिक्स भनेको साम दाम दण्ड भेद, त्यसको फर्ममा त्यो हुन्छ। साम दाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेको पोलिटिक्सै किन जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा पुगेको छ, अदालतले फैसला गर्ला।